भे*टिएनन अझैसम्म कालीगण्डकीमा हाम फालेकी श्यामकला रहेन दोस्रो सन्तान पेटमा, त्यसैको पिरमा छोरासहित हाम फालिन्। हप्ता दिन अघि मात्र गएका थिए श्रीमान विदेश। सायद आफ्नो रोग कहिले पनि निको नहुने लाग्यो श्यामकलालाई, अथवा आफ्नै कारणले घर परिवार र श्रीमानले दुःख पाएको ठानिन्। उनको शरीरबाट रगत बगिराख्ने र बच्चा नबस्नेको कारणले उनलाई चिन्तामा पार्यो र उनी मर्नेसम्म डराएनन्। जसमा आफू मरे बच्चा कसरी बाँच्लान्, के खालान्, श्रीमानले अर्की ल्याई हेला गर्लान् भन्ने भावनात्मक पीडा पनि थपियो र आफूसँगै छोरालाई पनि समातेर कालीगण्डकीमा हाम फालिन्। तर आजसम्म उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् पत्तो छैन। साउन 21 गते बुधबार प्रतीक्षालयमा सामान राखेकी थिइन्। घरबाट उनी माइत जान्छु भनेर निस्केकी श्यामकला कालीगण्डकीमा हाम फालिन्। अहिले परिवार भाव बेहोलमा छन्। यस्तो कुराले किन गलत बाटो लिइन् भन्दै पछुताउँदैछन्। 27 वर्षीय श्यामकला पाण्डे स्याङ्जा कालीगण्डकी गाउँपालिका बिर्खाकी हुन्। यहाँका मणि पाण्डेसँग करिब 7 वर्ष अघि बिहे भएको थियो। उनी पाण्डे परिवारका एक मात्र छोरा हुन्। त्यसैले श्यामकला ससुरासँगै बस्थिन्। सासूको भने निधन भइसकेको थियो। श्रीमानसँग श्यामकलाको वैवाहिक जीवन राम्रो थियो। त्यही खुसीमा सुगन्ध थप्न छोराको जन्म भयो। श्यामकला एक गृहिणी मात्र थिएनन्, घरको सबै जिम्मेवारसँगै कुशल शिक्षिका पनि थिइन्, जो गाउँकै सिर्जना आधारभूत विद्यालयमा बालबालिकालाई पढाउँथिन्। साउन 21 गते बुधबार श्यामकला पाण्डे बिरामी भएको भन्दै उपचारको लागि मिर्मी जान्छु भनेर घरबाट हिँडिन्। साथमा आफ्नो 6 वर्षीय छोरालाई पनि लगिन्। श्यामकलाको घरबाट मिर्मी करिब 3.5 किलोमिटर पर पर्छ। भीम प्रसाद बुढो भइसकेकाले बुहारीलाई अस्पतालसम्म लग्ने अवस्था थिएन, जसले गर्दा उनी घर कुरेर बसे। नातिलाई आमाको ख्याल राख्नु भन्दै पठाए। घरबाट निस्केकी श्यामकला मेडिकलमा पुगेकी थिइन्। उपचार गरेपछि केही समय बजारमा घुमिन्। छोराको लागि सुगा रङको कार पनि किनिदिन्, जसले गर्दा अर्पितको अनुहारमा खुसी ल्यायो। यसपछि घर जानको लागि दुवैजना बस चढेका थिए। घरमा नगएर बाटोमै श्यामकला उर्लिसकेकी थिइन्। जसपछि कालीगण्डकीको तीरमा उनीहरूको जुत्ता, चप्पल, मोबाइल र ब्याग मात्र भेटियो। स्याङ्जाको गल्याङ नगरपालिका 5 सेतीबेदी कालीगण्डकी नदीको किनारमा रहेको प्रतीक्षालयमा महिलाले बोक्ने गुलाबी रङको झोला, चप्पल, मोबाइल, बच्चाको जुत्ता, खेलाउने कार फेला परेको थियो। सोही दिन करिब 3 बजेतिर स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। वर्षा पहिरोले कालीगण्डकी नदी धमिलो छ। कालीगण्डकीले उनीहरूलाई कहाँ लग्यो थाहा छैन। सशस्त्र बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार खोजीको लागि पोखराबाट गोताखोर परिचालन गरिएको छ। खोजीमा कठिनाई भइरहेको छ। सम्भावना निकै कम छ। बुधबारदेखि खोजी गरिरहँदा पनि अझैसम्म पत्तो लागेको छैन। उता विदेश गएका श्रीमान अहिले अचेत अवस्थामा छन्।